भाइ ए आज चाहिँ हामी पुम्दीकोट घुम्न जाँदैछौँ। कति राम्रो बनाएर चाहिँ यो बाटो चाहिँ छोरेपाटन है, यता चाहिँ स्याङ्जा जाने होइन। अनि यो चाहिँ माथि शान्ति स्तूपा पुम्दीकोट जाने बाटो चाहिँ हो है। ल है, अनि यहाँ आइपुग्यो। कहाँ गएको जिल्ला प्रहरी? हामी त जिल्ला प्रहरी कार्यालय त्यहाँ हजुर गएको त भेटेनौँ, अनि आएको यो स्तूपा घुमेर जाऊँ कि अहिले गाह्रो हुन्छ।
सिधा बस्यो न अब।
खाजा खानु है हामी चाहिँ आलु परोठा यो खाएर चाहिँ शान्ति स्तूपा चढ्ने हो क्या हामी चाहिँ।
हामी चाहिँ पुम्दीकोट जान लाग्यो। अनि यहाँ चाहिँ बाटोमा यस्तो राम्रो राम्रो चिजहरू रहेछ। यो चाहिँ हलो, डोको, यसलाई के भन्छ, सेगु, पानी पर्दा ओढ्ने डालो, चौकटी, ठेकी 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 हो, मुवाई राख्ने ठेकी हो, मुवाई है बाजे,
ए स्याउ ए के स्याफु, स्याफु होइन। यो जातो, ए यो चाहिँ जातो सानो। ए यसरी कोदो पिन्ने ए सानो यता हेर,
जोकी
यो मुवाई राख्ने ठेकी है।
यो चाहिँ जातो है, कोदो पिनेको है यो चाहिँ यसरी।
यो चाहिँ पानी पिउने हो।
यो चाहिँ जातो।
ए ल, यो के को हो बाजे?
चुहेको हो, चुहेको चुहेको हो।
चुहेको हो। ए ल दामी, वाउ। कति हो यसको मूल्य?
यसको 450 हो। ल ल ल, हाम्रो नातिनीलाई राम्रो बनाएर खिचिदिनु।
वाउ, यहीँ राख्नुहोस् है यसलाई बाजे, यसलाई यहीँ राख्नुहोस् है।
ल मेरो ल नातिनीलाई म टोपी मिलाएर लाउँछु है मेरो नाति।
ल ल, मिलाउनु मिलाउनु मिलाउनु। अनि म पनि लगाएको छु यहाँ, राम्रो देखेछ।
मेरो नातिनीलाई ल, नातिनीको हजुरलाई त ल
ल ल, दामी दामी।
ल ल सामान
ल यहाँ ढिकी, यहाँ ढिकी क्लोज गरे।
यो चाहिँ हाम्रो घरमा चाहिँ ढिकी छ, जातो छ, अनि यहाँ चाहिँ कोठाहरू छ।
यो चाहिँ ढिकी है, यो
दुई फ्लाइटको घर रहेछ।
यो चाहिँ जाने
ए ल ल, अनि यो के को लागि हो यो?
माछा मार्ने
माछा बल्छीको छ त।
फुलसुरी राखेर सजाउनुहुन्छ।
हजुर अँ,
अहिले हामीलाई लैजानु होला, म
त्यो काम गर्दाखेरि।
हजुर अँ, ओके, ल ल ल ल ल ल।
धेरै पैसा भन्दिनँ, भयो है है। फोटो दिनुभयो दिनुभयो, अहिले डोको लैजानु है, मैले भन्दिनँ।
अहिले म उता फर्केन, उता फर्केन। ए ल, राम्रो देख।
नातिनीलाई म सिधै दिन्छु त नि।
ल, ए लौरो पनि छ यहाँ, खोइ
लौरो छ बुढाबुढीलाई ठिकै जाने अनि ल्याएर राख्ने हो कि
यता ल्याउनु न एउटा
ठिकै ल्याएर राख्ने।
सबै मैले बुने जस्तो रहेछ।
मामु।
अहिले यो भुटा चकटी महत्त्व पूजा गर्दा यताउति ओछ्याउन सजिलो हुने रहेछ।
ए लौरो
ल त्यो यो
वारी जमुना पारी जमुना।
कस्तो देखियो? ए रोक्नु, टोपी लगाएर।
अझै यो हाम्रो कान्छी चाहिँ है, पहिलोचोटि पोखरामा आएको हाम्रो कान्छी चाहिँ।
यता देखाइदिनु न।
ल हेर्नुहोस्, यस्तो यहाँ सुटिङ भइरहेछ कान्छीको चाहिँ। आमा चाहिँ यहाँ चाहिँ ल बाजे बुढा यहाँ आउनुभएको छ।
बौली हो यो त। उता हेर्नुहोस् त।
बाजे
ए बल्ल ठिक भयो,
ठिक भयो है बाजे, ल हेर्नुहोस् ल हेर्नुहोस्।
बल्ल निकालेको।
हो यिनलाई यहीँ राख्नु के बाजे।
नानी भनेको त बुढै भयो त, नानी भनेको त बुढै भयो त नि। खेला जस्तै रहेछन्, ट्याक्कै हो। जय दामी। ल भिडियो हेरेर ल्याइदिनु भयो।
हो त नि है बाजे।
कस्तो भयो?
बाजे यो तपाईँको प्रचारको लागि त यिनलाई पाल्नु के यहीँ।
ल ल, खाजा लिएर, खाजा लिएर।
खेतमा काम गर्न जाने अरे। ल रुकुम्ली ठिटा, ल हेर्नुहोस्।
खै यस्तो गर्न, लगान लगान।
ल
हामी चाहिँ यहाँ हिँडेको उकालो उकालो चढेको हामी उकालो। अनि कस्तो लागिरहेछ बाबु?
शान्ति स्तूपको उकालो रमाइलो लाग्छ, घाम पनि लाग्छ।
अनि आमा कस्तो लागिरहेछ पुम्दीकोट?
खुसी लागेको छ मलाई।
खुसी लागेछ हो?
पहिलोचोटि आएको, एकदम खुसी लाग्यो।
खुसी लागिरह। अनि तँलाई कस्तो लागिरहेछ?
मेरो माले डोकोमा बोके जस्तो लागेको छ मलाई।
हो हो, मलाई झन् खुसी लागिरहेछ।
हाम्रो भाइहरू चाहिँ अगाडि गइसक्यो है।
हामी चाहिँ पुम्दीकोट निस्किन लाग्यो। यहाँ चाहिँ उकालो साह्रो।
यो चाहिँ शान्ति स्तूपा।
यो शान्ति स्तूपा हो। ए शान्ति स्तूपा, चाइनिज गुम्बा होइन, चाइनिज गुम्बा भन्छ। अनि ल्याइनँ मैले। अनि हामी चाहिँ
बाटोमा जाँदैछु,
बाटोमा जाँदैछु। अनि हामी टाढा छ, अलि माथि उकालो अलि माथि छ
दुईवटा ड्राइभर भाइहरू।
हुन्छ है छुन्न।
छु। हामी चाहिँ बाटोमा छौँ। यो अलिकति व्याकरण मिस्टेक भयो क्या। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो टोपीहरू।
यो चाहिँ स्तूप गेट, हामी चाहिँ स्तूप गेट आइपुग्यो। अब यहाँबाट भित्र चाहिँ हामीलाई भिडियो गर्न दिँदैन, त्यही भएर यतिसम्म है गाइज। हो Stupa Pokhara,
Shanti, I love you.
Love you too. ल है, यहाँबाट माथि चाहिँ भिडियो गर्न दिँदैन। के ल पुम्दीकोट जाँदैछु है गाइज। हो टोपी किन्ने हो कि?
तिमीले के खाएको? हाँसेको
नेपाली होइन क्या, इन्डियन रहेछ पर।
हो, थाहा भएन। है हामी चाहिँ अहिले पुम्दीको मामु कैसे लग रहा है?
है रमाइलो, मलाई त रमाइलो लाग्छ, आमालाई कस्तो लाग्छ मलाई थाहा होइन।
सब थकित छ मान्छेहरू, सब थकित छ। अनि यहाँ चाहिँ बन्दै रहेछ, यो गेट बन्दै रहेछ। हामी चाहिँ अब भित्र जान आँटेको, अगाडि जान्छु ल
यहाँ त कस्तो लामो सिँढी थियो कि, काटेर यस्तो गरिदिएछ नि।
ल। अनि हामी
हुन्छ कति लामो सिँढी थियो कि, गाह्रो थियो हिँड्नलाई, भत्काएर यस्तो पो गरिदिएछ अहिले त।
हजुर, अब यहाँ गेट बन्दैछ नि त। हामी चाहिँ यहाँ पुम्दीकोट आइपुग्यो। अब हामी भित्र घुम्छौँ।
म यहाँ फेरि के के भन्दैछु है, यता घुमेर अनि उताको फेरि सिसा उसमा
अनि यता मम्मी खै यता आउनु।
यहाँ त भिडियो बनाउन पाइन्छ। अर्को काकी पनि भेट्छु भन्नुहुन्छ।
के अरे
अर्को काकी पनि भेट्छु,
अनि यता चाहिँ हामी चाहिँ फाइनल्ली शिवको मूर्ति होइन। अनि यहाँ चाहिँ यो रुखबाट बनेको के भन्छ
हिँड्छ त्यो त।
दारू,
ऐ निशान हेर न उता
दाउराबाट बनेको रहेछ होइन यो। वा ल त यो ब्याकअप समात्नु। अनि यो चाहिँ यसरी काठै काठबाट बनेको रहेछ। यो चाहिँ लहरा, रुखको लहराबाट।
होटल दारू रहेछ अनि दाउरै दाउरा।
होटल दारू। अनि यता चाहिँ पुम्दीकोट। म दारू खाने भए आइहाल्थेँ, म दारू खाँदैन, त्यही भएर म आउँदैन
जुस छ।
हो। अनि दारू छ त होटलको नाम, त्यहाँ जुस पाउँदैन, त्यहाँ दारू मात्रै पाउँछ।
ए भगवान्, किन यति गर्मी हो कि?
अनि म त नेपालगञ्जमा मात्रै यस्तो गर्मी छ भनेको त पोखरामा पनि यस्तो गर्मी रहेछ, साह्रो गर्मी भयो।
मैले सोचेको छैन यति गर्मी टोपी लाउनु
अहिले माग्छु म चाहिँ हाम्रो ट्र्याक बाटो। फाइनल्ली हामी यहाँ आइपुग्यो आइपुग्यो आइपुग्यो। अनि यहाँ चाहिँ यसरी फोटोहरू निकाल्छ, चाहिँ यसरी फोटो बनाएर लान मिल्छ।
शिवजीलाई गणेशले परिक्रमा गरेको क्या, यो चाहिँ परिक्रमा गरिरहेको छ क्या उनीहरूले चाहिँ। जय शम्भो हाम्रो शिव, हर हर महादेव।
फ्रेम फोटो खिचाएर
यो चाहिँ पुम्दीकोट है गाइज हो। हामी चाहिँ यहाँ घुम्न आयो रुकुमबाट पहिलोचोटि पोखरा आउनु मन गर्ने ठाउँ है यहाँ चाहिँ। शिवजीलाई ल शिवजी बनेको रे भन्ने चाहिँ उसको चाहिँ दुईचोटिको दर्शन हो, कान्छी चाहिँ पहिलोचोटि। अब हामी चाहिँ यहाँको दर्शन भ्यायो होइन। उता फेवाताल चाहिँ एकदमै ऊ छ, आज मौसम चाहिँ एकदमै ऊ भएको भएर। अब चाहिँ हामी चाहिँ यहाँ जान्छौँ है। यहाँ चाहिँ दुर्गे भवानी माता हुनुहुन्छ होइन, अनि विश्वकर्मा देउता जस्तो लाग्छ। अनि यहाँ चाहिँ बेलुम अनि सिसामा हिँड्ने ठाउँ छ यहाँ चाहिँ है गाइज हो।
तपाईँलाई पनि
यो चाहिँ फेरि यता सिसा हाउसको उस है मूर्ति
म
पछाडि।
एकदमै घाम चर्केको भएर हामी चाहिँ उता पछाडि सिसाकोमा चाहिँ नपस्ने भन्ने कुरा भइरहेको छ है। सो यो चाहिँ शिवको मूर्ति है उता। अहिले चाहिँ हामी यता आएको है गाइस। पुम्दीकोट है गाइस है। ल
यो अलि राम्रो भयो।
यहाँ दुईजना ए क्या गर्ने होला छोराहरूले यहाँ त शङ्ख बजाएको अरे के।
अलि नमिठो हो र।
फाइनली हामी चाहिँ शान्ति स्तूप अनि पुम्दीकोटबाट चाहिँ अहिले चाहिँ गुप्तेश्वर गुफा आएको छ है। अब यहाँ पनि भिडियो गर्न पाउँदैन, भित्र चाहिँ भिडियो हुँदैन है हाम्रो यहाँ। अब यसरी घुम्न आएको हामी चाहिँ, हाम्रो कान्छी चाहिँ त्यहाँ भिडियो खिच्दैछ पुरा। यो चाहिँ गुप्तेश्वर महादेवको गुफा है यो चाहिँ। अब यहाँबाट तल चाहिँ भिडियो गर्न पाइन्न, त्यति हो है गाइज हो। ल हेर्नु गुफा, यो चाहिँ गुफा है। ठ्याक्क छोरेपाटनको यो चाहिँ त्यो डेभिस फल देखिन्छ कि यो भित्रबाट उता निस्क्यो भने। ओके ल, आज चाहिँ एकदमै भिड लागेको छ है यहाँ चाहिँ। ल मेरो छोरा चाहिँ ओ my God होइन यस्तो छ। अनि मेरो बच्चाहरूले चाहिँ उता बहिनीहरूलाई लिएर तल झरेको छ क्या। मेरो छोराले बहिनी लिएर गएको छ उता हेर्नलाई, उताबाट हेरेछ उनीहरूले चाहिँ है। ए पानीको बाफ यसरी आएको छ, डेभिस फलबाट झरेको पानी कि त्यो चाहिँ है, त्यहाँ आउँछ तर त्यहीँ गायब हुन्छ अरे है। हाम्रो भुन्टुहरू चाहिँ उहाँ छ। मेरो बाबा भनेको त आमा त यस्तो भएर आउनुभएको छ, पोखरा घुम्न आउनुभएको पहिलोचोटि है। ल हेर्नु। गुप्तेश्वर गुफाभित्र पसेको शिवजीले चाहिँ उहाँलाई यस्तो चेला बनाएर पुऱ्याइदिनु भयो।
बाहिर जाँदा यहाँबाट जाँदा राम्रै गएको मान्छे गुप्तेश्वरबाट पसेर निस्किँदा
बाबुहरू चाहिँ हाँसे हाँसे भयो। ठुलो मम्मीलाई गुप्तेश्वर गुफा, शान्ति स्तूप अनि पुम्दीकोट शिव मन्दिर सबै घुमेर हामी चाहिँ छोरेपाटन चाहिँ आएको।
भलगर हाम्रो मोटो भलगरमा यहाँ हेर्ने हो कस्तो राम्रो पहाड छ त्यहाँ। त्यो पहाड देखाउनु न, यता यता गर्नु, यता घुम्नु यता।
हामी चाहिँ यहाँ के अरे आज चाहिँ हिमाल चढ्न आएको है हामी चाहिँ यहाँ।
ए पहाड पहाड पछाडि पहाड सगरमाथा
ए पहाड होइन कि हिमाल हो, सगरमाथा अन्नपूर्ण छ कि यहाँ।
हो, अन्नका पूर्ण पनि छ।
हामी चाहिँ अन्नपूर्ण छ यहाँ चाहिँ।
अनि हामी चाहिँ डेभिड फालभित्र छिरेको। अनि त्यसपछि हामी सबैजना झर्ना हेऱ्यो।
झर्ना हेऱ्यो होइन। त्यसपछि
अब माथिबाट
अनि ऊ भाइहरू चाहिँ त्यहाँ के के गरेछ क्या मेरो बाबुहरू चाहिँ आज के अरे यो चाहिँ हिमाल है।
तान्ने
ल आऊ ल, यो भुन्टे हो, यो भुन्टे खोतहरू। अब पोखरा बसेर सब घुम्ने भयो। ल ए खेल्न लाग्छ, के गरिदिएको बाबुले चाहिँ? बाबुले चाहिँ यहाँ ऊ बहिनीलाई ठुलो मम्मीलाई पैसा साटेछ होइन। यो चाहिँ सिक्का होइन, यो साट्नु। मामा के गरेको अब साटेर? ए हो ल ल छोराले उहाँ ठुलो मम्मीलाई त्यहाँ पैसा हाल्नलाई होला नि साटिदिएको। ल हेर्नु यहाँ चाहिँ है, त्यो चाहिँ सिक्का पैसा साटेको अरे के बाबुले चाहिँ है। यसरी राख्छ, यहाँ पैसा किन्न पाइन्छ है। यो तामाको पैसा पनि रहेछ यहाँ है। अनि यहाँ हाल्ने के पैसा चाहिँ भाइले साटे रहेछ त नि।
सिक्का खै कताबाट जाने?
को हो भाइहरू सिक्का हाल्नु यताबाट यताबाट जाने।
जाऊँ ल, जा ए सिक्का डलर
ल ल हाम्रो दिदीको चाहिँ पोखरा घुमेको चाहिँ चित्त बुझ्यो भन्नुभयो है हाम्रो आमाले, यस्तो भन्नुभयो है भुन्टे। ल हिँड्नु आमा अगाडि हिँड्नु।
तल
अनि बहिनीलाई पैसा साटेर दिएको छ, अनि आफू पनि त्यहाँ हाल्दैछ मेरो मोटेले। ऊ ए एउटा मोटे, एउटा काले, एउटा दुब्ले, तिनजना है।
त्यो मुनिमा त्यसो अड्डाउने उयसमा
ल बिचमा पार्ने कि। ओम नमः शिवाय। मेरो बसेन। ल शिव भोगमा। ओ ओ बस्यो। ओ पाखामा गयो।
मेरो कहाँ गयो?
ल ल निशानको हाल ल। बस्यो होइन, मेरो बस्यो।
मेरो गएन।
ल है ठुलो मम्मीलाई उहाँ छोराले पैसा साठी साठी दिएको छ हौ, पैसा हाल्नु भनेर। ल हाल कान्छी। ल
ए उता उता मात्र जान्छु।
उता उता गयो।
Last one.
मेरो गइकन
ल जाऊ, बस्यो बस्यो। ल हेर्नु ल है, हामी चाहिँ
जाम ल। सिक्का सिक्का
इसी पर आना चाहिए।
त्यसले देखेन रे कान्छी। के भन्छ अब चाहिँ यो चाहिँ ए आज चाहिँ उस चाहिँ नरहेछ है यहाँ चाहिँ, नत्र बाफामा चाहिँ यो चाहिँ रोदी घर है माथिको चाहिँ, गुफाको यो रोदी घर हो माथिको चाहिँ। ऊ
घर हो, जाऊँ न जाउँ।
त्यहाँ होइन, तल छर्रा हेर्नु जाने, छर्रा तल आऊ तल।
ए अडिन्छ त्यहाँ,
ए
यहीँबाट अहिले हेर्ने।
अँ झर्ना ऊ तल जान्छ तल।
तल जाऊँ न,
ऊ ढुङ्गाको गाई शिवा नागलाई हेर केटाकेटी।
तल जाऊँ न, तल।
मेरो नवीनले सानोमा घुम्न ल्याउँदा ऊ त्यहाँ तिनीहरूलाई घुच्यारिदिउँ यहाँ भनेर दिदीहरूलाई घुच्यारिदिउँ भन्दै थियो।
मामु
दिदी एउटा डेभिड भन्ने कोरा त्यहाँ लुगा धुनुभएको रे, अनि माथिबाट छालले फेवातालको पानी बाँध छोडिदिएको क्या, अनि यहाँ खसेर त्यो अघिको तल थियो नि त्यहीँ लास पाएन क्या अहिलेसम्म। अँ यहीँबाट खसेर त्यो पानी त्यहाँसम्म जान्छ अनि अन्त झरेको देख्दैन रे। नामै डेभिड फल हो क्या यो, त्यही भएर त्यो कोराको नाम हो क्या बिचरा डेभिड फल है यो चाहिँ। माथि तल झर्ना छ है। ओ बाबुहरू त गएछ क्या हो तल है। ओ ओ उहाँ बहिनी लिएर गएछ तिनीहरू त, कान्छीलाई लिएर गएछ बाबुले। लोडलास है लोडलास, दाइले फेरि फुच्याएको तल है।
यो चाहिँ डेभिड फालको झर्ना हो। हामी चाहिँ झर्ना हेर्न आएको। अनि यहाँ चाहिँ सबै बन्द गरेको छ। अनि यो झर्नामा चाहिँ म पहिलोचोटि आएको, चाहिँ रमाइलो रहेछ, राम्रो पनि रहेछ। अनि यहाँ चाहिँ तलबाट चाहिँ तल चाहिँ अघि नै गएको, फेरि अहिले माथिबाट आएर चाहिँ अहिले माथि हेर्न आएको। यो चाहिँ डेभिड फालको झर्ना हो। यो चाहिँ यहाँदेखि तल जाँदो रहेछ। कस्तो राम्रो छ, रमाइलो छ, मान्छेहरू घुम्न आइराख्नु भएको छ। अनि हाम्रो मामु चाहिँ माथि हुनुहुन्छ, ऊ त्यहाँबाट हेरिराख्नु भएको छ। मामुले चाहिँ तल आउन दुःख मानेर अनि फोटो खिचाइराख्नु भएको छ त्यहाँ माथि। यो चाहिँ यो मेरो बहिनी हो, अनि त्यो चाहिँ मामु हो। यिनीहरूलाई चाहिँ फोटो खिचाइराखन् त्यहाँनिर। अनि म चाहिँ यहाँ तल झर्नाको अलिकति नजिक आएको छु। कस्तो लाग्यो डेभिड फाल?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो? आउनु जाउँ, अब जाउँ हामी। हामी चाहिँ डेभिड फाल्स हेरेर हामी फर्किन लागेको होइन। हामी तल पुगेर पनि फर्केर पनि हामी अब घर फर्किन लागेको है। मामु कस्तो भयो आजको हाम्रो?
Nice to meet.
Nice to meet, thank you, thank you. अनि यहाँ चाहिँ थाकेर मान्छे भुस हो,
ए मलाई के टुको?
जुकाले होला।
ल
अनि मामु के छ त, राइडर हो तपाईँ?
मेरो बाइक खाली छ आज
हो,
अब राइडर बन्न बन्न लाग्छु भने
चाहिँ, पछाडि कसलाई राख्ने होइन छाम
ओ उहाँलाई लैजानु न त।
होइन, अलि ह्यान्डसम ह्यान्डसम मान्छेहरू खोजेको म त
म जान्छु नि त।
हो र? ए उहाँ मोस्ट ब्युटिफुल, उहाँलाई लगेर जानु न।
होइन, म चाहिँ अलि ह्यान्डसमहरू राखौँ कि भनेर पछाडि।
हो, तपाईँ
कोही दिन त म पनि त काम लाग्छु।
ब्युटिफुल भएर
हामी चाहिँ यो धराने सेकुवामै हाम्रो आज चाहिँ घुमघाम चाहिँ गर्दै गर्दै हामी चाहिँ खाना खान ल, फापरको ढेँडो अनि घिउ। हामी चाहिँ धरनी सेकुवामा खाना खाँदै है भन्टु चैया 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 घिउ रातो भाले है, यो चाहिँ रातो भाले, यो चाहिँ फेवातालको माछा
चैया चैया चैया
यो माछा हो, माछा यो।
है। फेवाताल है यो चाहिँ। हामी चाहिँ अब पामेबाट धरनी त्यहाँबाट चाहिँ हामी चाहिँ यसरी बिन्दवासिनी दर्शन गर्ने भनेर आएको है। मेरो भदरा छोरा भिज्दै घन्टी बजाउँदै हिँडेछ। अनि भुन्टे चाहिँ उता पछाडि लुकेर बस्नुभएको छ पानी परेर। अनि हामी चाहिँ यसरी पानी परिरहेको छ है यहाँ। मन्दिर दर्शन गर्न आएको है बिन्दवासिनी माताको। बादल वर्षा बिजुली
साउनको
है हामी चाहिँ
बादल वर्षा बिजुली असारको पानी जेठको पानी पोखरामा यस्तो पानी पर्छ भने थाहा पा भइरे म के लगाएर हिँड्ने।
है गाइस, हामी चाहिँ घुमेर आएको होइन, अहिले चाहिँ यस्तो अवस्था भयो।
साह्रै बाबु।
अब हामी चाहिँ अहिले देवी
अनि पानीमा मजाले भिजियो।
पानी यहाँ मजाले भिज्यो। अनि उता भद्रकाली
बिन्दवासिनी।
बिन्दुवासिनी गइयो। अनि त्यहाँ गएर यसो मन्दिर दर्शन गरियो। त्यो के के वर पनि मागेँ मैले।
यता फेरि अर्को भ्लगर छ कि रिस डाहा गरेर अर्को भ्लग खिच्न लाग्यो।
अनि हामी यहाँ भिडियो बनाएको चाहिँ यता चाहिँ फेरि यता पनि भिडियो बनाइराख्नु भएको छ।
कपिराइट हालिदिन्छु the, कपिराइट हालिदिन्छु भन्नु न,
कपिराइट हानिदिन्छु भन्नु।
यो चाहिँ यो भएन, यो भएन।
स्ट्राइक हालिदिन्छु।
झुकेर नि चल्यो भने त सबै भिडियो कपिराइट हो।
कपिराइट हानिदिन्छु